स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण बिहिबार बेलुकी 8 बजे, पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे, शनिबार बिहान 11 बजे क्रिस्टल टेलिभिजनमा। आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। नेपालमा एलोपेथिक बाहेक अन्य चिकित्सा पद्धतिहरूको विकास र बिरामीप्रतिको विश्वास र बिरामीहरूले पनि ती विधाहरूप्रति आकर्षण र विश्वास गर्ने पछिल्लो समय निकै बढेको देखिन्छ। जसमध्ये आयुर्वेद विधा पुरानो विधामध्येको महत्त्वपूर्ण विधा पनि हो। नेपालमा यसको प्र्याक्टिस त्यति धेरै व्यवस्थित जस्तो नदेखिए तापनि नेपाल सरकारले पनि यो विधालाई त्यति धेरै फोकस गरेको देखिँदैन। सेवाग्राहीलाई संस्थागत हिसाब र विशेषज्ञको हिसाबले हेर्ने हो भने प्रमुख सहरमा मात्र यो केन्द्रित देखिन्छ। दूरदराजमा यसको सेवा सुविधा संस्था रहे पनि एक्सपर्टको हिसाबले कमै देखिन्छ। यो विधाको विषयमा हामी कुराकानी गर्दैछौँ। मसँग लाइफ केयर आयुर्वेद अस्पतालका प्रमुख दीपक गुरुङ हुनुहुन्छ। हामी उहाँसँग यो विषयमा कुराकानी गर्दैछौँ। दीपकजीलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सन्दीपजी।
आराम हुनुहुन्छ?
एकदम आराम।
आज पेसाले तपाईँ स्वास्थ्य क्षेत्रको व्यक्ति र लगानीकर्ता पनि हुनुहुन्छ।
एकदम।
दुईटै पाटबाट काम गरिरहनु भएको छ। साथीत्वको भावना आफ्नो ठाउँमा थियो हाम्रो पहिला विद्यार्थी जीवनमा। आज एज अ जर्नलिस्ट र तपाईँ एउटा प्रमोटर र हेल्थ वर्करको हिसाबमा हामी कुराकानी गर्दैछौँ।
एकदम।
कस्तो लागिरहेको छ सर?
अब आयुर्वेदलाई यसरी मिडियामा ल्याउन पाउँदा, आयुर्वेदको यस्तो कुराहरू अगाडि ल्याउन पाउँदा खुसी लाग्छ सन्दीप सर। किन आफूले जमर्को गरेको विधा, आफूले आयुर्वेदमा केही गर्छु र आयुर्वेदलाई केही गर्नुपर्छ भन्ने विधामा, हुन त यो विधामा नभए पनि यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन पाउँदाखेरि खुसी लागेको छ।
बाहिर भेटिने साथीत्वको भावना आज मिडियामा सँगै बोल्दै गर्दा पत्रकारसँग जस्तो महसुस भएर बोल्दै गर्दाखेरि कस्तो फिलिङ भयो?
अब राम्रै फिलिङ हो। आफ्नो साथी अब आयुर्वेदमा एउटा साथीलाई पनि हेल्प गर्न खोजिराख्नु भएको छ र पत्रकार विषयमै हेर्दाखेरि पनि धेरै माथि पुग्नु भएको रहेछ, त्यस खुसी लागेको छ।
उचाल्दैन भयो त?
एकदम होइन, त्यो उचालेको होइन सर, यो ध्रुव सत्य कुरा पनि हो एउटा। किन भन्दा हामीले हेर्दाखेरि स्वास्थ्य दर्पण जसले यो चितवन जिल्लामा मात्र नभएर मेडिकल सिटीको रूपमा विकसित भएको चितवन जिल्लामा मात्र नभएर सबै होइन, सबै चिजलाई एकदम राम्रो गर्नुभएको छ त्यसमा।
अलिक ब्यालेन्समा बोलिदिनु होला, धेरै उचाले जस्तो होला त्यो।
र आयुर्वेदलाई पनि अहिले फिलहाल तपाईँले जुन जमर्को गर्नुभएको छ एकदम खुसी लागेको छ।
जस्तो मिडियाको कुरा गर्ने हो भने म स्वयंले पनि करिब एक दशक हुन लाग्यो रेडियो र टेलिभिजन जर्नलिजमलाई अगाडि बढाइराखेको। पढियो आफ्नो ठाउँमा छ, गराइ पत्रकारिता रह्यो। मैले पनि आफूले स्वयं यही फिल्डको स्टुडेन्ट भएको हिसाबले जर्नलिजम फेरि बिट पत्रकारिता गर्दै गर्दा पनि एलोपेथी बाहेक अरू फोकसै गर्न सकिनँ। पछिल्लो समय मलाई पनि के फिल भयो भन्दा स्वयं आफैलाई वास्तवमा मेडिकल साइन्समा त 5-6 वटा पद्धति छन्, चिकित्सकीय पद्धति।
एकदम एकदम सर।
युनानीदेखि लिएर अब तपाईँको यो आयुर्वेद भइहाल्यो, एलोपेथी भयो, अन्य पनि छन्।
छन्।
आयुर्वेद त सबैभन्दा पुरानो भनिन्छ।
एकदम एकदम।
यो विधालाई मिडियाले नदेखेको हो, अर्थात् यो विधालाई सरकारले नदेखेको हो, अर्थात् यो विधालाई पब्लिकले नबुझेको, अर्थात् स्वयं आयुर्वेद क्षेत्रका व्यक्तिहरूले, लगानीकर्ताहरूले, त्यहाँका एक्सपर्टहरू, विज्ञहरूले बुझाउन नसकेको।
यसमा वास्तवमा भन्नुपर्दा नेपालकै सन्दर्भमा हेर्नुपर्छ। किन भन्दा नेपालबाट बाहिर हेर्दाखेरि, अब इन्डियामा हेर्दाखेरि आयुर्वेदको एकदम राम्रो विकास छ। हेर्नुहोस्, इन्डियामा तपाईँको आयुर्वेदकै 300-400 बेडको हस्पिटलहरू राम्रो अब स्थापना भएर चलाइराखेको कन्डिसन छ। इन्डियामा पनि खास गरेर साउथ इन्डियनतिर छ हेर्नुहोस्। र त्यही सिलसिलामा नेपालमा के भइराखेको छ यसलाई भन्दाखेरि अलिकति यो आयुर्वेद विधा धार्मिक हिसाबमा जोडिएको हो कि आयुर्वेदको प्रत्येक चिजहरू तपाईँको हिन्दू धर्मसँग जोडिएको हो कि त्यही भएर पनि कम विकास भएको हो कि जस्तो मलाई लागेको भनाइ। र अर्को के छ त भन्दा आयुर्वेदलाई जनताले नबुझेको होइन सन्दीप सर, हेर्नुहोस्। किन भन्दा पर पुर्खाकालकी जब पहिला पहिला हामी आफै नै बिरामी हुन्थ्यौँ, हामीलाई घरमा युज गर्ने सबै औषधिहरू आयुर्वेदै हुन्थ्यो सर, तैपनि हामी निको पनि हुन्थ्यौँ, राम्रो पनि हुन्थ्यौँ, सबै गर्थ्यौँ, प्रयोग भएको थियो हेर्नुहोस्।
जे प्रकारले उपचार गर्थ्यौँ, जडीबुटीलाई प्रयोग गर्थ्यौँ, प्रयोग भएको थियो, प्रशोधित नभए पनि भएको थियो।
हो, एकदम सन्दीप सर, त्यो पनि एउटा आयुर्वेदको एउटा प्रक्रिया नै हो हैन। त्यही चिजमा मान्छेले के आयो भन्दाखेरि सबै चिज चाँडो खोज्ने आधुनिकरण आयो, समयको उसले साम्यक चाहिँ के भनौँ त्यसलाई, जसले गर्दा मान्छेलाई जे पनि हुन्छ एकदम चाँडो रिजल्ट चाहियो, सबै चिज चाँडो चाँडो खोज्ने क्रममा एलोपेथीतिर आकर्षक धेरै भएर आयुर्वेदलाई अलिकति नजरअन्दाज गरेको मात्र हो।
गुरुङ सर, जस्तो एलोपेथीको कुरा गर्छौँ नि, तपाईँ एलोपेथीको स्टुडेन्ट हो, तपाईँ प्याथोलोजी पढ्नुभयो,
एकदम एकदम हो,
तपाईँ यतापट्टि मेडिसिनमा पनि पढ्नुभयो, हेल्थ एसिस्टेन्ट सक्नु भएको छ।
हो
यी बुटाबुटी जडीबुटीबाट नै एलोपेथीको मेडिसिन ड्रग्सहरू बन्ने होइन र?
भन्छन्, त्यसमा धेरै धेरै जस्तो हो, विकसित रूप भन्न मिल्छ
त्यसको प्रशोधित रूप त हो होइन, विकसित रूप हो, कुरा उही हो।
उयो।
हामी आयुर्वेदको कुरा गर्दै गर्दाखेरि त्यो आयुर्वेद भनेको जडीबुटीबाट नै बन्ने औषधिको कुरा भयो, कम्पोजिसनको कुराहरू भयो, त्यसले अलि छिटो गर्ने भयो, आयुर्वेदमा अलिक टाइम लाग्ने भयो।
योभन्दा पनि धारणा चाहिँ त्यही छ एकदम।
मान्छेको धारणा के, तर आयुर्वेदले के भन्छ?
अब एक्चुली म आयुर्वेदको त्यति साह्रो डिपमा त गएको छैन सञ्जय सर, एज अ व्यावसायिक हिसाबमा हेर्दा र मैले आयुर्वेदको जुन मैले टेक्निकल साथीहरू राखेँ
मैले यहाँलाई यो किन जिज्ञासा राख्दैछु भने यो तपाईँले गहिराई भन्दा पनि सतही भन्दा पनि यथार्थ बताइदिनु होला। तपाईँ एलोपेथीको स्टुडेन्ट आज आयुर्वेदमा जानु भएको छ, त्यसै जानु भएको छैन।
स्टुडेन्ट, हजुर
आज जहाँ खुसी हुनुहुन्छ तपाईँ लगानी गर्नु भएको छ, सेवा दिनुभएको छ, त्यो महत्त्वपूर्ण कुरा हो।
एकदम एकदम।
एक हिसाबले रिस्क पनि हुन सक्थ्यो। तपाईँको बुझाइ के हो?
वास्तवमा पहिला म एलोपेथीकै गरेको थिएँ हेर्नुहोस् है, मैले जयबुद्ध हस्पिटल पनि सञ्चालन गरेँ र बिचमा यता डाइभर्ट हुनुको मुख्य कारण के त सञ्जय भन्दा यो माहौल अहिले हामी लगानी केमा गर्ने र लगानी यस्तो चिजमा गर्छ जसले मनलाई सन्तोष दियोस्। आयुर्वेदमा मैले के भेटेँ भन्दाखेरि तपाईँको अहिले जति पनि रोगहरूले मान्छे दीर्घ रोगहरूले ग्रसित छ नि सञ्जय सर, यो सबै कुनै पनि ब्याक्टेरियाले इफेक्ट भएर भएको होइन, कुनै पनि यो सरुवा रोगहरूले भएको, सबभन्दा धेरै हामीले हेर्दाखेरि जस्तै सुगरलाई हेरौँ, ब्लड प्रेसरलाई हेरौँ, मुटु सम्बन्धीको समस्यालाई हेरौँ, सबै चिज गर्दा आन्तरिक अङ्गमा थुप्रिएको विषादी भन्ने कुराहरू निकालेको छ नि त। सबैले टक्सिन एकुमुलेसन भएर यो समस्या आउँछ भनेपछि त्यो टक्सिनलाई के छ त पाल्ने भन्दा आयुर्वेदमा सबभन्दा राम्रो कुरा त्यो देखिन्छ। जहाँ के त भन्दाखेरि शरीरलाई शोधन गरेर उपचार गरिन्छ। हेर्नुहोस्, आयुर्वेदमा मेडिसिन मात्र दिँदैन, त्यहाँ के त भन्दा बिरामीको अवस्था हेरेर त्यसलाई शोधन गरेर भित्रको सरसफाइ गरेर राम्रोसँग उपचार गर्ने प्रक्रिया भेटेर मैले आयुर्वेदतिर लगानी गरेको छु, जसले खुसी छु अहिले चाहिँ।
फाइदा सबैले खोज्नु पर्यो। कसैले अलिक धेरै फाइदा खोज्नुहुन्छ होला, कसैले धेरै समयपछि खोज्नुहुन्छ होला, त्यसमा सन्तुष्टि पनि जोडिनुपर्छ नि।
एकदम एकदम एकदम
आयुर्वेदमा के आध्यात्मिक कुरा यहाँले गर्नुभयो नि होइन, आध्यात्मिक कुराहरू भन्दाखेरि सन्तुष्टि त्यहाँ सेल्फ रेस्पेक्ट र सेल्फ सेटिस्फ्याक्सन भन्छ नि।
एकदम
एउटा व्यवसायी र त्यहाँ काम गर्ने कुनै पनि स्वास्थ्यकर्मी व्यक्तिलाई त त्यो जरुरी छैन।
छ एकदम यसमा
तपाईँ 100% त्यसमा चाहिँ मोटिभेट हुनुहुन्छ।
यसमा चाहिँ अलिकति सोच्नुपर्ने बाध्य छ है सञ्जय। किन भन्दाखेरि आयुर्वेदको मैले जुन मैले भोगेँ नि, मैले भोगेको कुरा भन्दाखेरि आयुर्वेदमा सायदै नीति राम्रो नबने हो कि या स्वास्थ्य नीति बनाउँदाखेरि आयुर्वेदलाई अलिकति हेला गरे हो कि जस्तो महसुस मलाई फिल भएको छ। किन भन्दाखेरि जति पनि भ्रमपूर्ण प्रचार गरेर अनि तपाईँको आयुर्वेदको उसमा आयुर्वेदमा यो गरिन्छ, आयुर्वेदमा त्यो गरिन्छ गरेर जुन एकदम झ्याइझुइँ झिन्झिरो त्यो गरेको छ, उहाँहरूको अलिकति राम्रै भइरहेको कन्डिसन छ।
मिडियाबाजी,
तर जसले
तपाईँले के व्यवसायको कुरा गर्नुभयो, आफ्नै विधाको?
एकदम जसले आयुर्वेदमा आयुर्वेद यो हो र आयुर्वेदलाई पनि राम्रोसँग अगाडि ल्याउन सकिन्छ है भन्नेलाई चाहिँ अलिकति गाह्रै छ है संसार। किन भन्दाखेरि एक त मान्छेको चाहनालाई बुझ्न नसक्नु आयुर्वेदले, होइन, आयो आउने बित्तिकै अब जति सक्दो धेरै औषधि भिडाउनु पायो भने निको हुन्छ भन्ने कन्सेप्ट सोच्नु होला। तर आयुर्वेदमा त्यो मात्र नभएर आयुर्वेदको धेरै विधाहरू छन्। आयुर्वेदको पञ्चकर्म विधा जहाँ विथआउट मेडिसिन मान्छेलाई उपचार गरिन्छ रोगहरूको है। आयुर्वेदको एउटा योगा विधा पनि आउँछ जहाँ एक्सर्साइज थेरापीहरू गरिन्छ, मेडिटेसनहरू गरिन्छ, जसले माइन्डलाई सार्प बनाइन्छ, त्यसले पनि त्यो पनि त एउटा ट्रिटमेन्ट प्रोसेसै हो नि। यो सबै प्रक्रियाले गर्दाखेरि आयुर्वेदमा मेडिसिन मात्र दिँदैन, आयुर्वेदमा के त भन्दा मेडिसिन बिना पनि उपचार गर्ने पद्धति छ, त्यो पनि आयुर्वेदभित्रै छ, जुन अहिले लाइफ केयर आयुर्वेद हस्पिटलले प्रमोट गरिरहेको छ त्यसलाई चाहिँ एकदम।
अझ यसमा अलिकति गयो, धेरै होइन, अलिकति गयो। आयुर्वेदको सब ब्रान्चका कुराहरू यहाँले गर्नुभयो, अरू के के हुनसक्छ?
आयुर्वेदमा मेन कुरा कस्तो हो भन्दाखेरि आयुर्वेदले ट्रिटमेन्ट गर्ने भन्दाखेरि
कस्तो प्याटर्नका बिरामीहरूलाई कुन प्याटर्नबाट चाहिँ सर्भिस फेसिलिटी गरिन्छ?
जस्तै मैले गरिरहेको सर्भिसमा अहिले कस्तो छ भन्दाखेरि आयुर्वेदको सबभन्दा धेरै हामी यो दीर्घ रोगहरूले ग्रसित बिरामीहरूलाई नै उपचार गरिरहेको कन्डिसन छ यसमा आयुर्वेदमा। र त्यसमा कस्तो छ भन्दाखेरि पहिला सुरुमा जुनसुकै दीर्घ रोगको बिरामी त्यसले के गर्छ त भन्दाखेरि जस्तै ब्लड प्रेसरको मान्छे आयो हेर्नुहोस्, उहाँहरूलाई हामीले के गर्छ भन्दाखेरि ब्लड प्रेसरको मान्छेलाई मेन कुरा के कारणले भएको छ त्यो चाहिँ मेरो टेक्निकल पर्सनहरूले डिसाइड गरिदिन्छ हेर्नुहोस्। त्यसपछि उहाँहरूलाई ट्रिटमेन्ट प्रोसेस राखिदिन्छ एक हप्ताको। एक हप्ता ट्रिटमेन्ट प्रोसेसमा के भन्दा शरीरलाई शोधन कसरी गर्ने, उसको शरीरमा भएको टक्सिन नचाहिने चिजलाई बाहिर कसरी फाल्ने, जस्तै कोलेस्ट्रोल लेभल हाई भयो, कोलेस्ट्रोल लेभललाई कसरी घटाउने त, रिजन के छ, कोलेस्ट्रोल लेभल हाई भएर पो ब्लड प्रेसर हाई भएको हो कि के रिजनले हो, त्यो रिजन गरेर रिजन अनुसार ट्रिटमेन्ट गरिन्छ सर आयुर्वेदमा चाहिँ।
पछिल्लो समय बिरामीहरूलाई यहाँहरूले सेवा दिएर राम्रै दिएर होला मन जित्नु भएको छ र बिरामीहरूको आकर्षण पनि आयुर्वेदतिर देखिन्छ। यो मिडियाको प्रचार बेसी भएर हो, अर्थात् सर्भिसमा यहाँहरूको गुणस्तर र उहाँहरूको रोग ठिक भएर उहाँको सन्तुष्टि हो। यहाँले अगाडि मिडियाको कुरा त गरिसक्नु भएको छ।
एकदम सर, यसमा चाहिँ म जसमा जोड्छु रोग ठिक भएरै हो सर। किन भन्दा तपाईँलाई पनि थाहा छ, मिडिया पर्सन तपाईँ पनि हुनुहुन्छ, मिडियाको जति पनि प्रचार उसार छ वान्स टाइम हुन्छ सर। एकचोटि तपाईँ मिडियाको प्रचार सुनेर आउनुहुन्छ, आउनु त आउनुभयो एकचोटि, तर त्यसपछि रोग निको भएन, सर्भिस राम्रो भएन भने त सेकेन्ड टाइम त आउनुहुन्न हो। त्यसको कारणले गर्दा आयुर्वेदमा अहिले मान्छे एकदम बढिराख्नु आकर्षक बन्नुको कारण भनेको सर्भिस र यसको ट्रिटमेन्ट प्रोसेस राम्रो भइरहेको छ।
ठुला ठुला हस्पिटलमा दिने सेवा सुविधाको विषयमा एउटा मैले व्यवसायीहरूले हेर्नु भएको छ भने पनि यो विषयलाई चाहिँ महत्त्व दिने र बिरामीहरू सन्तुष्टि बिरामीले अन्यथा नमानिदिनु होला। एउटा कोठाको एउटा सटरमा खोलिएको पसल उहाँले महँगै भाडा तिर्नु भएको छ होला, चिकित्सकहरू पनि हुनुहुन्छ होला, अनुभवी अन्य स्वास्थ्यकर्मी र राम्रो यो क्षेत्रका विज्ञ प्रमोटरहरू पनि हुनुहुन्छ होला।
एकदम हुनुहुन्छ।
तर ठुला ठुला औजार हस्पिटलको ओटी सेटअप गरेर ठुला ठुला विषयमा पढेका डाक्टर साहबहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय एलोपेथी कम्पनीहरूबाट बनेका औषधिहरू प्रयोग गरेर बिरामीलाई ठिक बनाउने रोगको विषयलाई मिडियामा आउँछन् कतिपय कुराहरू र आयुर्वेदको एउटा क्लिनिकमा त्यसको प्रचार पनि गरिन्छ र सेवा सुविधा छ भने चिकित्सकहरूले पनि भन्नुहुन्छ। त्यसको सर्भिसको लेभललाई हामीले हरेक क्षेत्रबाट हेरौँ, एउटा परिधिमा राखेर हेरौँ, तुलना गरेको होइन, बिरामीलाई के त्यही लेभलबाट हामीले फेसिलिटी गर्न सकिन्छ सर्भिस?
एकदम एकदम। यसमा
हामीले कम्पेयर गरेको होइन, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ सक्दिनँ जस्तो लाग्छ। किन भन्दा अहिले लेटेस्ट थेरापी आयुर्वेद पनि मलाई के लाग्छ भन्दा जति पनि लेटेस्ट थेरापीहरू निस्केको छ, जति पनि नयाँ नयाँ औजारहरू निस्केको छ, त्योसँग समन्वयन गरेर जानुपर्छ जस्तो मलाई लाग्छ हेर्नुहोस्। किन भन्दाखेरि अहिले जुन वैज्ञानिक युगमा जति पनि अब तपाईँ अब जति पनि नयाँ औजारहरू भनौँ, स्वास्थ्यमा निस्केको नयाँ नयाँ औजारहरू, टेक्नोलोजीहरू, यो सबैलाई अँगालेर आयुर्वेदसँगै गरेर जानुपर्ने कन्डिसन हुन्छ हेर्नुहोस्। सानो क्लिनिकबाट त्यो सम्भवै छैन संसार।
प्रचार त साह्रै राम्रो आउँछ नि त,
यसमा अब व्यावसायिक हिसाब
नङदेखि कपालसम्म मानव शरीरका अङ्ग अङ्गभित्रका पनि भाग भागको चाहिँ उपचार गरिन्छ। कतिपय चाहिँ यौनजन्य विषय समस्याहरूको विषयलाई त ग्यारेन्टीको साथ पनि मिडियामा दिएको देखिन्छ। मेडिकल इथिक्सको कुराहरू पनि होला, त्यसलाई अनुगमन गर्ने निकाय पनि आडाइमा होला।
छ
त्यो विज्ञापनले बिरामी जाला खुसी पनि होला, त्यसको दीर्घकालीन फाइदा र बेफाइदाको बारेमा एनालाइसिस गर्न जरुरी हो कि होइन?
एकदम जरुरी छ संसार। यसले के गर्छ भन्दा आयुर्वेद विधालाई नै पछि धकल्ने हो कि भन्ने सङ्कोचहरू ल्याउँछ हेर्नुहोस्। किन
तपाईँको फोरममा यो कुरो डिस्कस हुन्छ कि हुँदैन? डिस्कसन त अब हुन्छ होला नि त।
एकदम मैले अब यही हाम्रो सबै जुन आयुर्वेदको विज्ञ डाक्टरहरू हुनुहुन्छ उहाँहरूलाई पनि यही सम्बन्धी सम्झाउँछु, कतिसम्म लेबलिङ राख्ने त ठिकै छ, विज्ञापनको कतिसम्म लेबलिङ राख्ने, ट्रिटमेन्टको कतिसम्म लेबलिङ राख्ने र कुन चाहिँ मेडिसिन कुन चाहिँ फार्मेसीबाट कतिसम्म चाहिँ दिन पाउने त, यो आयुर्वेदमा बकैदा छ संसार हेर्नुहोस्, सबैले बकैदा त्यसको उसहरू तोकिएको छ। तर पनि गरिरहेको छ, तपाईँलाई थाहा छ नेपालको कन्सेप्ट त थाहा छ तपाईँलाई कस्तो भइरहेछ के भइरहेछ भन्ने कुराहरू।
यसले गर्दाखेरि अन्त म पोजिटिभ थटबाट चाहिँ आफ्नो जर्नलिजमलाई अगाडि बढाउन चाहने सञ्चारकर्मी पनि हो। व्यवसाय गर्नुभएको छ, लगानी गर्नुभएको छ, उहाँहरू पनि अनसेक्योर हिसाबले गर्नुभएको छ, सेक्योर हुनुहुन्न।
छ
त्यो हुँदै गर्दा पनि जसलाई हामी सेवा प्रवाह गर्दैछौँ, जसले सेवा लिँदैछ, त्यो मानव स्वास्थ्यसँग सिधा जोडिएको कुरा छ, एक इन्च पनि कन्फ्युजन हुनु हुँदैन।
एकदम छैन।
हामी मानव स्वास्थ्यसँग कतै खेलवाड त गरेका छैन भन्ने सर्पष्ट प्रश्नहरू छन् अहिले। यो सरकार निकायको अनुगमनलाई कसरी हेर्नुहुन्छ?
यसमा कस्तो छ भने सञ्जीव सर, वास्तवमा आयुर्वेद विभागले यसमा चाहिँ लगाउनै पर्छ। हेर्नुहोस्, अङ्कुशी भन्छ नि तपाईँ हामी, कतिसम्म लगाउने त र कतिसम्म कसलाई अथोरिटी दिने त होइन, त्यो लगाउनु पर्छ र लगाएको पनि छ। अब त्यसलाई सायद निकट भविष्यमा चाँडै नै उहाँहरूले पालना गर्नुहुनेछ होला भन्ने आशा राख्छु। किन भन्दा आयुर्वेद विधा आफैमा राम्रो भएर पनि यस्तो यस्तो सानो सानो चिजहरूले पनि यसले बदनाम गराउन सक्छ एक। र अर्को के छ त भन्दा आयुर्वेदको जति पनि यो निकायहरू छ नि, उहाँहरूले यो सबै चिजहरू अहिले नयाँ पनि जुन आयुर्वेदको उसमा नयाँ स्वास्थ्य मन्त्रीजीले नयाँ पनि निकाल्नु भएको छ भन्ने हामीले जुन पढेको नीति निकाल्नु भएको छ भन्ने पढेको पनि छौँ।
नीति
त्यो अनुसार जान सके सायद भविष्यमा राम्रै होला है संसार।
जस्तो नेचुरोप्याथीलाई हेर्ने भने अझ सिस्टमेटिक देखिन्छ अहिले।
एकदम।
प्रकृतिले दिएको माटो जहाँ हामी टेकेका छौँ, जहाँ हामी बसेका छौँ, जहाँ हामीलाई सारा पूर्ति त्यही माटोबाट भएका छन्।
एकदम।
पानी बिना बाँच्न सक्दैन। पानी र माटोबाट नै उपचार गर्ने नेचुरोप्याथीको कुरा आइसक्यो होइन, प्राकृतिक उपचार पद्धति। आयुर्वेदको कुराहरूमा त्यही माटोमा त्यही पानीमा भएका जडीबुटीबाट उपचार गर्ने कुराहरू भए।
एकदम।
नेचुरोप्याथी हस्पिटल क्लिनिक बेस छैन, हस्पिटल बेस छ। आयुर्वेद क्लिनिक बेस भयो। जस्तो चितवनको कुरा गर्ने हो भने लाइफ केयर आयुर्वेद अस्पताल भनेर यहाँले खोल्नु भएको छ, हस्पिटलको रूपमा यहाँले परिणत गर्नुभएको छ।
विकास एकदम।
हामीले यत्र कुराहरू इथिकको कुराहरू गर्दै गर्दा, सर्भिस र क्वालिटीको कुराहरू गर्दै गर्दा, पेसेन्टलाई चाहिँ सेटिस्फ्याक्सन हुने खालको कुरा गर्दै गर्दा हामीले कसरी प्रभाव गरेका छौँ?
यसमा कस्तो छ भने मेरो मेन मेरो हस्पिटलको भनौँ न उद्देश्य र मेरो हस्पिटलको एउटा स्लोगन भनौँ है, त्यसमा के छ भन्दा तपाईँको स्वास्थ्य हाम्रो चाहना, तपाईँको दीर्घायु हाम्रो कामना।
उद्देश्य
यसको मेन के जान्छ त भन्दाखेरि म जति पनि एलोपेथिक बाहेक जति पनि वैकल्पिक चिकित्साहरू हुन्छ त्यसलाई एकै ठाउँबाट दिन सकिन्छ कि सकिँदैन। हजुरले भन्नुभयो जुन प्राकृतिक चिकित्साको कुराहरू हुनुभयो, मैले अस्पतालको मेरो उद्देश्यमा आयुर्वेद चिकित्सा जुन पञ्चकर्मबाट गरिन्छ, प्राकृतिक चिकित्सा, फिजियोथेरापी र एक्युपङ्चर, यो चारवटै विधालाई एकै ठाउँबाट कसरी दिन सकिन्छ, जुन यो नमुना अस्पताल हो सञ्जीव सर हेर्नुहोस्, त्यसरी मैले यो प्रवाह गरिरहेको छु मेरो सेवाहरूलाई चाहिँ। कुनै एक बिरामी आयो भने म प्रत्येक त्यो बिरामीलाई सबैसँग सबै जुन टेक्निकल पर्सनहरू छ उहाँहरूले सबैलाई जचाउन लगाएर र कन्क्लुजन निकाल्छ के ट्रिटमेन्ट दिने त उहाँलाई, त्यसपछि बल्ल हामी बिरामी।
यी सबै डिपार्टहरूलाई फोकस गर्नुभएको छ।
हजुर, सबै डिपार्टलाई फोकस गर्छ।
लगानी गर्दै गर्दाखेरि अगाडि भने जस्तै नीति पनि कार्यान्वयन गर्दै गर्दाखेरि आफूलाई अप्ठ्यारो पर्ने स्थिति, साथीभाइहरूको पारा आफ्नो हिसाबले चलाइरहनु भएको छ। अनसिक्योर फिल भएर इन्भेस्ट गर्दै गर्दाखेरि त्यही पेसामा राम्रो गर्न खोज्दै गर्दा, जीवन त्यही हो भन्दै गर्दाखेरि कहिलेकाहीँ आफू बिच बाटोमा छु जस्तो लाग्दैन, अगाडि जाउँ कि पछाडि सरौँ, अर्थात् कसो गरौँ कतातिर जाउँ भन्ने लाग्दैन?
लाग्नु त आउँछ संसार, यो स्वाभाविकै हो मान्छेको उसमा होइन। अब लक्ष्यमा हिँड्दाखेरि अब अलिकति त्यो ठोकरहरू लाग्दाखेरि अब होइन यो पेसा छोडिदिउँ क्या जस्तो त लाग्छ, तर कता कता मनमा आनन्द आउँछ यो पेसा गरेर।
त्यही आध्यात्मिक पाटन जोडियो यस्तै रहेछ।
आध्यात्मिक बाटो पनि जोडेँ त्यसमा हो, कता कता आनन्द लाग्छ र कन्टिन्यू गरौँ यो पेसालाई। किन भन्दाखेरि आखिरमा लक्ष्य एउटा जुन क्रिएट गरेको छ त्यससम्म पुगौँ न भन्ने कन्सेप्ट।
आर्थिक हिसाबको कुरा गरौँ, जस्तो बिरामीलाई कतिको महँगो पर्छ सबै पद्धतिमा उपचार गर्दै गर्दा?
यसमा त्यति धेरै आउँदैन छ। सो कन्क्लुजन उसमा कम्पेरिजन हिसाबमा हेर्दाखेरि पेसेन्टलाई लगभग त्यत्रो महँगो पर्दैन, जति पेसेन्टले सोचेको छ जति उस गरेको छ त्यत्रो महँगो चाहिँ पर्न जाँदैन। सर्वसुलभ रेटमै छ, सर्वसुलभ सरकारी रेटको तुलनामा छ अहिले लाइफ केयर हस्पिटलको उस।
दर्शकहरू, हामी स्वास्थ्य दर्पणमा आयुर्वेद विधा अर्थात् यसको उपचार पद्धतिको विषयमा कुराकानी गरिराखेका छौँ। पछिल्लो समय क्लिनिक बेसमा भए तापनि प्रमुख सहरहरूमा यसको सेवाहरू विस्तार भएको देखिन्छ। प्राइभेटमा, सरकारीमा पनि भए तापनि त्यति धेरै यसको चाहिँ आकर्षण चाहिँ देखिँदैन। सरकारी तौरबाट हुनु जरुरी थियो र बिरामीको सन्तुष्टिका पाटाहरू, आकर्षणका पाटाहरू अन्य विधाभन्दा यो फरक के हिसाबले छ, अर्थात् यसलाई हामी कसरी अगाडि बढाउँदैछौँ र प्रमोसन गर्नुपर्ने विधा के के हुन् भन्ने लगायतका विषयमा कुराकानी गर्दैछौँ। अब हामीले जोड्नै पर्ने कुरा हो, सकेसम्म त रोग लाग्न नदिनु नै राम्रो हो।
एकदम।
आयुर्वेद त्यस्तो विधा हुन सक्ला जुन विधा भनेको कडा डोज नभइकन लामो समय खाने, निर्मूल हुने, नफर्कियोस् भन्ने नै हो।
यहाँहरूको जुन संस्थाको स्लोगन भन्नुभयो नि अघि, त्यो कुराहरू आउँछ होला।
एकदम।
अब फ्युचर प्लानिङहरू के छ? एकाडेमिक पनि त जरुर छ नि। एउटा हस्पिटल बेसबाट अगाडि बढ्दै गर्दाखेरि विधालाई प्रमोसन गर्नु भनेको मेन पावर जन्माउनु पर्यो। आयुर्वेदका नेचुरोपेथीका कलेजहरू धेरै देखिँदैन, माथिल्लो लेभलको छैन, बाहिरबाट आउनुपर्ने स्थिति छ। सोच गर्नुभएको छ?
एकदम सर, तपाईँले भनेको कुरा एकदम अहिले समय साझो के छ भन्दाखेरि मलाई नै परेको कुरा, मैले अहिले तपाईँको आयुर्वेदको जति पनि जनशक्तिहरू छन् एकदम सर्टेज भोगिराखेको कन्डिसन छ संसार। मलाई चाहिएको जनशक्ति मैले नपाएको हुनाले लाइफ केयर आयुर्वेद हस्पिटलबाटै नै यसलाई अलिकति जनशक्ति पनि प्रोडक्सन गर्नुपर्छ भन्ने कन्सेप्टमा हामीले अगाडि बढाउँदैछौँ। हुन त अहिले हामीले TSLC चाहिँ चलाइराखेको छ, वैद्य आयुर्वेदको AAHW भन्छ यसमा, त्यो चलाइराखेकै छ र निकट भविष्यमा सायद यसै वर्षबाट हुन्छ होला हामीले आयुर्वेदको AHW पनि कविराज पनि ल्याउने भन्ने उसहरू भइरहेको छ, होमवर्कहरू चलिरहेको छ, यही वर्षबाट आउँछ जस्तो छ।
कतिको सहज छ? पैसा पनि लगानी गर्छु, सबै रिस्क बेयर गर्छु भन्दै गर्दा पनि यो नीतिहरूले कतिको रोक्छ?
त्यसमा त अब अलिकति उस त गरिँदै जान्छ, यो अप्ठ्यारो त छ नै संसार,
नीतिमा अलिक थिति छैन भन्ने सुनिन्छ, कतिको गाह्रो रहेछ सोझो मान्छेहरूलाई?
गाह्रो त गाह्रो छ सबै ठाउँमा। अब नेपालको त्यही त हो नि, विरोध गरिहाल्नु अप्ठ्यारो पर्ने हो कि सबै कुरा बुझेर गर्दाखेरि गाह्रो सहज पनि छैन।
विरोध गरिहालौँ भने पनि झन् अप्ठ्यारो पो पर्ने हो कि होइन? विरोध नगरौँ सहज पनि छैन। त्यस्तो बेलामा कस्तो महसुस हुन्छ? सारा चिजमा पैसै खुवाउनु पर्ने, चाप्लुसी गर्नुपर्ने,
अब त्यही हो, अब कता कता त मन दुख्छ नि। म अब आफ्नै देशमा पनि म एकदम गर्छु भन्दा पनि
गर्छु भन्दा पनि लगानी गर्छु, राम्रो गर्छु भन्दै गर्दा पनि त्यसको सेक्योरको फिल भन्दा पनि ल्याउनै गाह्रो छ,
ल्याउनै गाह्रो छ। त्यसमाथि पनि अब कतै गयो भने आफू नै एकदम तुच्छ मानव हो कि जस्तो महसुस गराइदिन्छ हेर्नुहोस्, अब लुट्नै खोजे जस्तो भइदिन्छ हेर्नुहोस् न है।
महसुस गर्नु पर्यो, लुट्नै खोजे जस्तो।
त्यही भएर पनि अप्ठ्यारो त छ धेरैबाट।
कि हामी व्यवसायले नै त्यो किसिमको व्यवहार गरेर त्यस्तो गरिरहेको छ कि यहाँ सबै भोका हुन् मान्छेहरू आर्थिक हिसाबले?
सायदै कस्तो लाग्छ मलाई भन्दाखेरि उही भन्छ नि, जो दिनेले दिँदैन भने लिनेले त लिँदैन नि त है। पहिला जुन आर्थिक हिसाबमा सक्षम छ होला, जसले अब फोकस राम्रो, अब पहुँच राम्रो, राजनीतिक दलमा राम्रो पहुँच गरेको मान्छेले दियो होला, त्यही ट्रेड बसेपछि अब हामी जस्तो सोझो साझालाई पनि गाह्रो चाहिँ हुँदो रहेछ है संसार। गाह्रो हुँदै पनि अब अगाडि बढ्दैछ,
त्यहाँसम्म चाहिँ पहुँच नभएको, पैसा भने जति दिन पनि नसकिने, काम गर्न चाहने, टाप्ला टुप्लो खोजेर व्यवसाय गर्छु भन्दा बडा गाह्रो चिज छ।
नभएको नसकिने चाहने गाह्रो चाहिँ एकदम संसार। त्यसमा चाहिँ त्यसमा अब मैले तपाईँलाई भन्नुपर्दा अब 4 वर्ष भयो यही उस ल्याउन खोजेको चाहिँ हेर्नुहोस्, दौडिराखेको छु त्यसमा।
दौडिरहनु भएको छ, थाक्नु भएको छैन,
अब त्यही त हो नि, लक्ष्य थाकेको त त्यति छैन, लक्ष्य पुरा गर्ने गन्तव्य देखिरहेको छु त्यही
गन्तव्य देखिरहनु भएको छ। अब हामी छोटकरीमा
एकदम।
संस्थागत हिसाबलाई यहाँले डेभलप गर्नुभएको छ, विकास गर्नुभएको छ, राम्रो कुरा हो। नमुना बनाउनुहोस् ताकि अरू आयुर्वेद सेवा दिने क्लिनिक हस्पिटलमा विस्तार हुन्। हस्पिटलमा विस्तार हुनको लागि नेपाल सरकारले पनि एउटा कम्फर्टेबल इन्भाइरोमेन्ट क्रिएट गरिदियोस् र तपाईँहरू एकाडेमिक पाटोलाई पनि चितवनमा मेडिकल सिटी भन्दै गर्दाखेरि आयुर्वेदमा पनि डेभलप गर्नुहोस् एकाडेमिक पाटोलाई पनि हाम्रो शुभेच्छा छ। अन्य केही कुराहरू छन् सर भन्नुपर्ने?
खासै छैन। हाम्रो चाहना के त छ भन्दा नेपालमै भएको जडीबुटीलाई कसरी युज गरेर त्यसैलाई नेपालमै भएको जति पनि जडीबुटीको धनी देश नेपाल भन्छ त्यसलाई युज गरेर नेपालमै नै कसरी प्रयोग गर्न सकिन्छ है, र जडीबुटी प्रयोग गर्ने अलिकति मेन पावरहरू कसरी डेभलप गर्न सकिन्छ त्यतातिर ध्यान दिने हो।
नेपालमै त्यतातिर ध्यान दिउँ, मिडियाले पनि सकारात्मक रोल खेलिदिनु पर्यो अनि क्लिनिक चलाउने साथीहरूले पनि अलि गुणस्तरको विषयमा राम्रो प्रमोसन गर्ने, मिडियाबाजी गर्दै गर्दाखेरि आफ्नो दायरा आफ्नो दायित्व बोध गर्नु पर्यो,
अब यसमा सायद मिडियाले पनि सकारात्मक रोल खेलिदिनु पर्यो है। एकदम र सम्बन्धित निकायले पनि त्यसमा अलिकति चासो झन् लिनु पर्यो र आयुर्वेद विधालाई पनि एउटा सिस्टमेटिक तरिकामा अगाडि लैजाने यस्तो महत्त्वलाई एकदम बुझिदिन पर्यो।
ध्यान दिनु पर्यो, यसको महत्त्वलाई बुझिदिनु पर्यो।
त्यही हाम्रो चाहना चाहिँ थियो।
ठिक छ, हाम्रो प्रयास छ यहाँहरूलाई हामी सबै सकेसम्म हाम्रो प्रस्तुतिहरूमा जोड्ने प्रयास गरेका छौँ।
एकदम
हुन्छ दीपक सर, व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो। पछिल्ला श्रृङ्खलाहरूमा हामी फेरि पनि यहाँहरूको विकासका कुराहरू, यहाँहरूको प्रगतिका कुराहरू, यहाँहरूको योजनाको विषयमा कुराकानी गरौँला।
एकदम
आजको लागि समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद सर।
दर्शकहरू, नेपालमा आयुर्वेद उपचार पद्धतिको विषयलाई फोकस गरेर हामी स्वास्थ्य दर्पणमा कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो लाइफ केयर आयुर्वेद अस्पतालका प्रमुख दीपक गुरुङ। एलोपेथिकको स्टुडेन्ट आयुर्वेदमा व्यवसाय गर्न जानुभएको छ, बिरामीलाई सेवा दिन जानुभएको छ। यो रोचक विषयमा हामी रहेर कुराकानी गऱ्यौँ। आजको प्रस्तुतिलाई हामी यहीँ टुङ्ग्याउँछौँ। हेरेर साथ दिनुभयो यहाँहरूप्रति आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। नमस्कार। स्वास्थ्य क्षेत्रको।
सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण बिहिबार बेलुकी 8 बजे, पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे, शनिबार बिहान 11 बजे, क्रिस्टल टेलिभिजनमा।